काङ्ग्रेसका केही सांसदहरू नेकपा एमाले र ओलीको पछि फेरि पनि लागिरहँदा गगन थापाले लेखेको यो स्ट्याटस चाहिँ मलाई लास्टै मन पर्यो। साँच्चै नै युवाहरूको भावना बुझ्ने र जेनजीहरूको भावना बुझ्ने नेतामध्ये एउटा गगन थापा पनि हुन् है भन्ने उनले फेरि एकपटक प्रमाणित गरेका छन्। किनकि काङ्ग्रेसका धेरै सांसदहरू अहिले संसद पुनर्स्थापना गर्नु पर्यो भनेर हस्ताक्षर सङ्कलनमा छन्, तर गगन थापाले आज बिहान स्ट्याटस लेख्दै भनेका छन्, फागुन 21 को निर्वाचनबाटै नयाँ संसद आउनेछ र संविधानलाई सही मार्गमा ल्याउने यही मात्र एउटा बाटो हो भनेर उनले लेखेका छन्। र उनले भनेका छन्, अब देश स्पष्ट रूपमा चुनावमा जानुपर्छ र नेपाली काङ्ग्रेस फागुन 21 मा चुनावमा मात्र जाँदैन, तर यो चुनावलाई सफल बनाउन सहयोग पनि गर्छ। ल हेर्नुहोस् त, पूर्ण रूपमा चुनावलाई सहयोग गर्नको लागि र जेनजीको मर्म र भावना अनुसार अगाडि बढ्नको लागि गगन थापा प्रतिबद्ध रहेको देखिन्छ। यसले चाहिँ काङ्ग्रेसका अरू सांसद र बुढा नेताहरूलाई भने काउन्टर दिएको छ, किनकि अब हामी चुनावमा गएनौँ र संसद पुनर्स्थापनातिर गयौँ भने देश फेरि भड्खालोमा जाने देखिन्छ। त्यसैले चुनाव तोकिएकै समयमा हुनैपर्छ र त्यो चुनावमा युवाहरूले पनि भाग लिनुपर्छ, कुलमान घिसिङहरू नयाँ आएकाहरूले पनि भाग लिनुपर्छ र देशले अब्बल नेतृत्व, अब्बल जनप्रतिनिधिहरू पाउनुपर्छ। त्यसको लागि तपाईँ र मैले मतदान गर्नुपर्छ। अब 4-5 दिन मात्र बाँकी छ, फटाफट गएर मतदाता नामावलीमा नाम दर्ता गराउनु भएको छैन भने नजिकैको निर्वाचन आयोगको कार्यालयमा गएर मतदाता नामावलीमा नाम दर्ता गराएर आफ्नो मताधिकार सुनिश्चित गर्नुहोला।